तेजाबले पोलेर म चाहिँ बिरामी बिरामी थिएँ साथीहरू, त्यही भएर मैले भिडियो नबनाएको हो। अनि त्यसमा पनि पसलमा मान्छे आउने ओर्ने, अनि त्यसपछि सर आएको थिएँ यताउता भन, त्यही भएर मैले भिडियो बनाउन भ्याएको थिइनँ साथीहरू। मेन भनेको चाहिँ मलाई तेजाबले हातमा पोलेको थियो, यहाँ पोलेको छ, यहाँ पोलेको छ, यहाँ पोलेको छ, यहाँ बडीमा पोलेको छ, बेसरी चाहिँ हातमा पोलेको छ साथीहरू। अहिले म देखाउँछु। त्यही भएर चाहिँ मैले भिडियो नबनाएको। कसरी तेजाबले पोल्यो भन्ने क्वेसन लाग्ला हजुरहरूलाई। मैले चाहिँ कान्टाले लोसन लिएर आएको थिएँ, अनि त्यसको बिर्को निकाल्दाखेरि साथीहरू मलाई चाहिँ अब यस्तो हुन पुगेको हो। धन्न मेरो भाग्यले साथ दिएर साथीहरू ठुलो दुर्घटना हुनबाट जोगियो। मेरो आँखामा, म त आँखा फुटेछ क्यारे साथीहरू, आँखामा पऱ्यो, आँखा फुट्यो भनेर यत्रो पिर लागेको थियो। म त त्यो पर्ने बित्तिकै जाँदाखेरि आमा मेरो त आँखा फुट्यो भन्दै म चाहिँ रुँदै रुँदै धारामा गएँ। लास्टमा चाहिँ आँखामा होइन यहाँनिर चाहिँ परेछ साथीहरू। धन्न आँखामा परेन, आँखामा पऱ्यो भए चाहिँ मेरो आँखा नै फुट्ने थियो। धन्न भगवान्ले साथ दिनुभयो, केही छैन, यति त शान्ति भइहाल्छ। अनि त्यसपछि त्यही भएर पनि नआएको हो, भिडियो पनि नहालेको कति जेल भइसक्यो। अब साथीहरू भिडियो चाहिँ कन्टिन्यू हुन्छ हुँदैन भन्ने पनि थाहा छैन, किनभने मेरो घरमा मम्मी हजुर बुढी सासू आमा चाहिँ सन्चो छैन, किनभने अलिक गाह्रै लास्टै स्टेज भइसकेको छ बिरामी भएर। अनि त्यसले गर्दाखेरि मैले कन्टिन्यू भिडियो पनि ल्याउन पाएको छैन साथीहरू। अब चाहिँ सकेसम्म त ल्याउने प्रयास गर्छु, सकिनँ भने त अब के लागेर। अनि त्यही भएर पनि मेरो भिडियो ढिला आउनुको कारण त्यही हो। सबैजनाले माया गरिदिनु होला, अझै पनि माया गरिदिइरहनु भएको छ। अनि यस्तै छ साथीहरू भिडियो ढिला आउनुको कारण। अनि म चाहिँ पसलमा छु अहिले चाहिँ, भर्खरै घरबाट आएको। अनि म चाहिँ 2 दिन त मैले पसलै खोलिनँ साथीहरू। मलाई तेजाबले पोलेपछि कति धेरै गाह्रो भयो, त्यही भएर 2 दिन त मैले पसलै खोल्न सकिनँ। अनि त्यसपछि एक दिन काठमाडौँ गएँ, काठमाडौँ गएको त मैले हजुरलाई भिडियो हालिसकेँ। त्यसपछि मेरो भिडियो आएको छैन भन्दा पनि अस्ति नवयुवाको चाहिँ आएको थियो 5 गते, त्यो पनि थोरै हालेँ, सकेँ नसकेँ। अनि धेरै त मैले भिडियो बनाउनै सकेको छैन साथीहरू। अब हेर्दैछु बनाउन सकेँ भने बनाउँछु, किनभने अहिले चाहिँ म यस्तो छ हेर्नु, तेजाबले मलाई पोलेर यस्तो भयो। My God, गडले मलाई बचाइदिनु भएको यस्तै छ। म चाहिँ अहिले पसलमा छु साथीहरू, पसलमा बसिरहेको छु, भर्खर घरबाट आएँ, मान्छे छैन साथीहरू, यस्तै छ बसिरहेको छु यताउता। होइन के अरे त्यसमा पनि गर्मी, ओ my God, म त सोच्नै सकेको छैन साथीहरू, यति धेरै गर्मी छ, यति धेरै धेरै गर्मी छ कि मान्छे त बेहोस हुने बेला भइसक्यो। राति पनि भगवान् सुत्न पाएको छैन, दिनमा पनि सुत्न पाएको छैन, म त पागलै हुन लागिसकेँ। उसै त सन्चो नभएको मान्छे है, निन्द्रा लाग्दैन साथीहरू, केही हुँदैन, यस्तै छ। म चाहिँ बाहिर हावा पनि लागेन, 40 38 39 त थियो होला साथीहरू, 38 39 डिग्री त थियो होला लगभग। आज के कुचो किनिदिनु हो? ए यो चाहिँ अभिराज, हाई गरिदे, आमा हाई गरिदे त हो यस्तो यसले गरेर राम्रो छ।
Hello. Hello guys.
ल अलि पर्छ, अलि पर्छ, हेलो गरिदे।
आज हामी यहाँ So hello guys, welcome to the new vlog.
Wow, फेरि भन त यहाँ अभिराज, यहाँ त ल भन त, फेरि त्यहीँ बसेर भन, त्यहीँ बसेर देख्दैन फेरि, ल भन।
Oh, hello guys, welcome to the new vlog.
Wow यस्तो ल आइ त पनि भन। लुगाहरू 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 त्यहाँ लुगाहरू साथीहरू यस्तै छ।
नदेखाउनु
अब गर्मीले गर्दाखेरि यो चाहिँ मेरो बहिनी, केही हुँदैन कि सम्झना आए गर्दै
युट्युब खोले हेर्दा ए नदेखाउनु न, जे भए पनि नदेखाउनु भनेको नदेखाउनु के।
देखाएको छैन मैले हेरेको, मलाई देखाएर साथीहरू यहीँ कुरा गर्दै हिँडेँ एक्लै। म चाहिँ यसरी हिँडिरहेको छु। यस्तो छ। यता चाहिँ हाम्रो नजारा हेर्नु है, यो चाहिँ यहाँ चाहिँ अम्बाको रुख थियो, काटेर साथीहरू एकदम उयो झ्याङ्ग त्यो सफा गरेर हेर्नु कस्तो पुरै आनन्द आउने भयो साथीहरू। त्यस्तो दाइको हेर्नु भएको त।
अम्बा मिसिन लगाएर
मिसिन होइन, करौतीले काटे, करौतीले।
ठ्याक्क मिसिन लगाएको त सट्ट सट्ट सट्ट, अनि त्यही भएर म त
यस्तै छ। तपाईँलाई के बिना गर्मी भएको? गर्मी कति है आमा, 3 दिन भयो सुत्न नपाएको
कस्तो गर्मी भएको म त यहाँ पसिना। अस्ति दुबई ओढ्ने मैले ब्ल्याङ्केट ओढ्नु पऱ्यो।
हो नि। हो नि, किन एसी चलाएर?
होइन, फ्यान लगाएको, फ्यान लगाएर जाडो भएर अनि अस्ति पानी परेर नि।
ए अँ। अनि म चाहिँ यहाँ पसलमा आएर बसिरहेको छु। अनि।
पसलमा उहाँ काठमाडौँ जानुपर्ने होइन, सामान अस्ति लिएर आएको सामान पनि सकिसक्यो, सामान हाल्न जानुपर्ने। अब आमाले गर्दाखेरि जानु पनि भएको छैन, आफूलाई पनि सन्चो छैन। कहाँ जानु थाल्नु भयो? ए अनि त्यसपछि जानु पनि आमालाई पनि सन्चो नभएर मलाई पनि सन्चो नभएर हजुरहरूलाई मैले भनिसकेँ तेजाबले पोलेर मलाई धेरै गाह्रो भएर 2-3 दिन म पसलै आउनु सक्दिनँ। अहिले पनि मलाई त्यति धेरै सन्चो छैन। अनि छोरी पनि बिरामी छ। अनि यहाँ चाहिँ एउटा मिस ब्युटी हाई गरिदेऊ न एकचोटि, अन्त हाई गरिदिनु त।
नाटक फेरि भ्लग बनाइरहेको हो, ल्याउनु न।
यहाँ चाहिँ मेरो साथीहरू के
ऊ दिनु न, के अरे रबर 1 2 सानो खालको मसिनो खालको कि बाँध्ने प्याकेटमै चाहियो अरे भन्दै
लभर कसलाई प्याकेटै
प्याक त्यो उवाला रबर होइन कि त्यो
रबर
5 रुपियाँ जानेवाला हो भने त 5 रुपियाँको दुईवटा जानेवाला त्यस्तो कि बन्दान दिदीलाई चाहियो।
ए छ छ छ मेरो बट्टा खोइ त। साथीहरू मेरो चाहिँ पसलमा कस्टमर आउनुभयो, thank you भाइ।
लिनुहोस्।
अहिले एकछिन राख्छु भन्नु न।
अनि त्यसपछि पसलमा मान्छे आउनुभयो साथीहरू, बल्ल बल्ल एउटा कस्टमर आएछ, त्यही पनि 30 रुपियाँको लिबन टुक लिन आएको अरे।
मम्मी, यो पनि ठुलो,
यस्तो छ मेरो जिन्दगी, 30-30 रुपियाँ बेचेर बस्नु पऱ्यो है।
यो पनि ठुलो ल्याउनु
छैन कि छोड न।
अनि त्यसपछि यस्तै छ साथीहरू। के छ खाजा खानुभयो आन्टी? खाजा साथीहरू अब काठमाडौँ जाने भने हेर्नु तेजाबले पोलेर मलाई त यहाँ तेजाबले पोले, यहाँ पोले, यहाँ पोले, यहाँ पोले, यहाँ पोले, यहाँ हातमा पोले।
छैन। के भयो? के भयो? के गर्दा पोल्यो त? के गरेर त?
धन्न म त आँखा फुट्यो भन्ने त्यो कान्टानी लिएर आएको थिएँ, त्यो बिर्को खोल्दाखेरि झ्याप्प परे, धन्न आँखा केही भएन हेर्नु
ओ कान तान्नु भयो। आमा यता त जानु अब। यो चाहिँ के 5 रुपियाँको एउटा?
म त आमा। साथीहरू यस्तो छ जिन्दगी, जता गए नि पिरै पिर।